नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई यस्तो ठाउँमा लैजानेछु जहाँ दिनमै हजारौं आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गर्दछ। देशका विभिन्न कुनाबाट पर्यटकहरू घुम्न जाने गर्दछन्। एबिसी अन्नपूर्ण बेस क्याम्प 6-7 वर्षको बच्चाहरूदेखि 60-65 वर्षको उमेरसम्मको हामीले बाटोमा भेट्यौँ। पोखराबाट कति दिनमा पुग्न सकिन्छ, बाटो कस्तो छ, पैसा के कति लाग्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। 2082 कार्तिक महिना मौसम खुलेको छ। हाम्रो यात्रा सुरु हुन्छ पोखरा सिम्पानीबाट। सिम्पानीदेखि हेम्जाको सुन्दर सडक, सुन्दर हिमालको दृश्य हेर्दै हामी 15 मिनटमा नै नाउडाँडा पुग्छौँ। नाउडाँडाबाट लुम्ले काँडे हुँदै 20 मिनटमा नै नयाँ पुल पुग्छौँ र नयाँ पुलबाट दाहिने घान्द्रुकतर्फ लाग्छौँ। घान्द्रुक जाने बाटोमा पर्ने गाउँमा स्थानीय बासिन्दाहरू धान चुट्ने र दाइमा व्यस्त देखिन्थे। घान्द्रुक जाने पिच बाटो माछापुच्छ्रे हिमालको भ्यू हेर्दै हामी अगाडि बढ्छौँ। नयाँ पुलबाट घान्द्रुक जाने आधा बाटो मात्र पिच भएको थियो भने आधा बाटो कटेर गएपछि घान्द्रुक जाने आउने गाडीहरूको बाटोमा जाम नै देखिन्थ्यो। पोखराबाट 1 घण्टा 30 मिनटको यात्रापछि छोमरुङ र घान्द्रुक जाने चोक आउँछ। हामी तल छोमरुङतर्फ लाग्छौँ। हामी पोखराबाट 2 घण्टामा नै छोमरुङ गाडी तथा बाइक स्टेसनसम्म आइपुग्यौँ।
हामी जुन घान्द्रुक जाने र यता छुम्लुङ चोकबाट जुन यता आइयो त्यहाँबाट चाहिँ यहाँसम्म 5 किलोमिटरको दूरी रहेछ भने हामी आधा घन्टा लाग्यो लगभग। अब बाइक आउने गाडी आउने भनेको यहीँसम्म हो। यहाँबाट अनि हाम्रो एबिसी ट्रेक सुरु हुन्छ पैदल। बाइक थोरै तलसम्म आउँदो रहेछ, यो पुल तरेर अनि हामी चाहिँ एबिसी ट्रेक सुरु हुन्छ। हाम्रो बिहान 11:53 एएममा हाम्रो यहाँ छुम्लुङबाट पैदल यात्रा सुरु भयो।
हिँड्न नसक्नेलाई झिनु डाँडाबाट दोभानसम्म घोडाको व्यवस्था पनि रहेको छ। झिनुबाट दोभान हिमालयसम्म आधा बाटोसम्म मात्र घोडामा गएको 100 देखि 200 डलरसम्म शुल्क लाग्ने गर्दछ।
हामी झिनु डाँडा पुल तरेर अगाडि बढ्छौँ। यो पुल मुनिको खोला मोदी खोला हो।
बिराईमा एउटा सङ्लो खोला बगेको देख्न सक्छौँ।
सुबिन दाइको भए त भइहाल्यो।
हामी पुल तरेर पारी आएपछि यहाँ थुप्रै नै धेरै नै होटलहरू रहेछ र यहाँ सामानहरू, यस्तो सामानहरू, कपडाहरू यी नेपालमै बनेका सामान कपडाहरू पाउँदो रहेछ।
ल सपिङ गरौँ एक कुन्ट।
अहिले चाहिँ थकाइ लागेर यहाँ बाटोमा विश्राम गर्दै माथि एबिसी गएर आएको खच्चरहरूको हामीले बाटोमा भिड।
हामी झोलुङ्गे पुलबाट 600 मिटर उचाइमा 2 घन्टामा छोमरोङ डाँडा आइपुग्यौँ।
यहाँबाट माछापुच्छ्रे राम्रो देखिएको छ। यहाँबाट चाहिँ उकालो बाटो सायद नहोला। ए तपाईँ यहीँको हो?
हजुर, यही घान्द्रुक यो लेक पऱ्यो, हामी ब्यासीतिर हो सर, घान्द्रुकभन्दा अलिक तल।
ए अहिले के कामले आउनुभयो?
यो फलफुल लिएर आएको सर।
ए बेच्नलाई?
हजुर सर, हजुर सर, हजुर।
केरा स्याउ सुन्तला होला। यो कहाँको हुम्लाको स्याउ हो?
हुम्लाको, हाम्रो हुम्ला होइन कि हाम्रो उसको क्या मुस्ताङको।
मुस्ताङको हो।
एउटा गेडाको 100 रुपियाँ पऱ्यो।
130 पनि पर्छ, गोरालाई 150। यता महँगो पर्छ कि सर, यो महँगो खाले राम्रो खाले स्याउ पनि हो।
यो केराको कति पर्छ?
यो चाहिँ 60 रुपियाँ पर्छ एक पिसको।
एउटा पिसको।
हजुर।
छोमरोङ डाँडामा रहेको हिमालय भ्यू गेस्ट हाउसबाट हिमालको राम्रो दृश्य देख्न पाइने रहेछ। पोखराबाट 4 घन्टाको यात्रामा हामी छोमरोङ गाउँ आइपुग्यौँ। गाउँमा घरहरू धेरै नै रहेछन्। हिमालतिरको अन्तिम गाउँ पनि यही नै हो।
How much cost per one piece?
Piece होइन, किलो सिस्टम, आधा किलो लानु न।
How much?
250।
250.
Yes.
ल हामीले यो छुम्लुङ गाउँमा चाहिँ स्याउ सुन्तला किनियो। 1 किलो स्याउ सुन्तला मिक्स गरेर 500 रुपियाँ तिरियो।
ट्याक्क यहाँ आउनु होला। अन्नपूर्ण बेस क्याम्प घुम्न आउने साथीहरू टक्क यहाँ स्याउ सुन्तला।
हामी छुम्लुङ गाउँबाट ओह्रालो झर्दैछौँ र यो गाउँ ओह्रालो झरेर फेरि उता उकालो बाटो छ। यो प्रत्येक
हामी छुम्रुङ गाउँबाट ओह्रालो बाटो झरेर सिनुवा डाँडातर्फ उकालो लाग्छौँ।
छुम्लुङबाट झरेर यो खोलाको पुल तरेर छिनुवा भन्ने ठाउँमा आएर चटपट खाँदैछौँ है। यहाँ चटपट पनि पाइन्छ।
新年不吃个就开到红那哇，好像我们开的嘛。
3 घन्टा लगभग 3.5 घन्टाको पैदल यात्रामा अब यस्तो राम्रो राम्रो होटलहरू भएको ठाउँमा आइपुगिन्छ। सिनुवा भन्ने ठाउँ। ओहो नि यता चाहिँ हामी ट्रेकिङ आएको हो कि बजारतिर आएको हो कि लेक साइडतिर आएको हो कि हिमालतिर आएको हो कि कन्फ्युजै भइँदो रहेछ कुनै कुनै ठाउँमा त। यस्तो रहेछ। पहिला पहिला हाम्रा पाला अब सबै कुरो बोकेर टेन्टहरू बोकेर ट्रेकिङ गइन्थ्यो। अहिले गोजीमा पैसा बोकेर हिँडे पुग्ने रहेछ।
हामी लोवर सिनुवाबाट अप्पर सिनुवातर्फ लाग्छौँ।
साना पाठाहरू यहाँ रहेछ नि, भर्खर जन्मेर एक दुई दिन भएको होला नि।
हामी पोखरादेखि अप्पर सिनुवा आइपुग्दा बेलुकीको 5 बजिसकेको छ। त्यसैले आज हामी यहाँ अप्पर सिनुवामा नै बास बस्ने निर्णय गर्यौँ। फुलै फुलले सिँगारिएका सिनुवाका होटलहरू सुन्दर र सफा थिए। पोखराबाट आउनेहरूलाई पहिलो रात यही अप्पर सिनुवामा बस्न सल्लाह दिन्छु, किनभने यहाँबाट हिमालको राम्रो भ्यू देखिन्छ भने अगाडि बेम्बो दोभान भन्ने ठाउँबाट हिमालको दृश्य देख्न पाइँदैन। चिकन थुक्पाको 600 रुपैयाँ रहेछ। यहाँ पर पर्सन प्याकेजको नन भेज 1800, भेज 1600 रहेछ विथ ब्रेकफास्ट।
अहिलेलाई भने चाहिँ गुड नाइट है।
अप्पर सिनुवाबाट ब्रेकफास्ट गरेर हामी अगाडि बढ्छौँ।
हामी चाहिँ बिहानको 8 बजे उपर सिनुवाबाट हेरौँ हामी देउराली चाहिँ आज कति टाइममा पुग्छौँ। हामी बिस्तारै जानेछौँ किनकि छिटो गएर पनि हामी एबिसी पुग्न सक्दैनौँ।
अप्पर सिनुवाबाट बेम्बो भन्ने ठाउँ 1 घन्टा 30 मिनटमा नै पुगिन्छ। जङ्गलको बाटो कतै उकालो ओह्रालो चराचुरुङ्गीको आवाज सुन्दै हिमालको दृश्य हेर्दै हामी बेम्बो दोभानतर्फ लाग्छौँ।
जाउँ।
म त्यो ग्रुपमा बस्छु अहिले नि।
ओके होइन दाइ, ग्रेट दाइ, एप्रिसिएट।
अनि गइरहेको छु।
हजुर को राई हो? सुनुवार राई नै त हो।
हामी चाहिँ सिनुवा भन्ने ठाउँबाट यो पुल यहाँबाट राम्रो भ्यू देखिने रहेछ। यहाँसम्म आउनलाई हामीलाई 45 मिनट लाग्यो। हामी सिनुवाबाट लगभग 1 घन्टा 10 मिनटको पैदल यात्रामा यस्तो ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ एकदम ठाडै भिड रहेछ यतापट्टि, अनि बाटो पनि एकदम ठाडै सिँढी रहेछ। अलि यता आएपछि हिमालको अर्को रेन्ज पनि देखिन थालेको छ। हामी चाहिँ अहिले बेम्बो भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ 2145 मिटर हाइटमा रहेछ। हामी अप्पर सिनुवाबाट बेम्बो आउनलाई बिस्तारै हिँडे पनि 1.5 घन्टामा मजाले आइँदो रहेछ।
पोखरामा कहिले कोक नखाने मान्छे यहाँ आउँदा महँगो भए पनि कोक खान मन लाग्यो।
जाडो भयो यार, चिसो ठाउँमा आएर चिसो खानुपर्छ।
एउटा कोकको यहाँ 300 रुपैयाँ रहेछ।
सबभन्दा चिसो ठाउँै यही हो।
सबभन्दा चिसो ठाउँै यही रहेछ। ल
चिसो डेन्जर चिसो,
ह्याप्पी चिसो।
चिसोमा चिसो।
हामी यो बेम्बो भन्ने ठाउँबाट पनि माथि लाग्दैछौँ एकछिन रेस्ट गरेर। यहाँ बन्दा अनि सब्जीहरू पनि फलाइएको रहेछ। यो विदेशीहरू एकदम नमस्ते, 50 कटेका विदेशीहरू पनि हामीले ट्रेकमा भेट्यौँ।
बेम्बो भन्ने ठाउँ साँच्चीकै चिसो रहेछ।
बेम्बोबाट 15-20 मिनट माथि उक्लेपछि माछापुच्छ्रेको यस्तो दृश्य देखिन्छ है। हामी बेम्बोबाट लगभग 1 घन्टाको पैदल यात्रामा यस्तो ठाउँमा आयौँ। यी बाटो सम्मु काइदाको किसिमको छ, तर हिमाल चाहिँ देखिँदैन है। प्यास लाग्यो भने पानी खानको लागि ठाउँ ठाउँमा यस्तो सफा पानी बगिरहेको छ।
चाइनिज बच्चा जो 6-7 वर्ष उमेरको होला ऊ पनि एबिसी पुगेर फर्किएको रहेछ।
हामी सिनुवाबाट 3 घन्टाको पैदल यात्रामा यहाँ दोभान आइपुग्यौँ।
हामी अहिले अप्पर सिनुवाबाट 3 घन्टाको पैदल यात्रामा समुद्री सतहबाट 2505 मिटर उचाइमा दोभान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट माछापुच्छ्रे हिमालको दृश्य राम्रो देख्न पाइने रहेछ।
हामी सिनुवाबाट 3 घन्टामा यो दोभान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ हिमालको त्यस्तो रेन्ज देखिन्छ, माछापुच्छ्रेको चाहिँ टुप्पो मात्र देखिएको छ। हामी यहाँ एकछिन अब रेस्ट गर्छौँ, खानासाना खान्छौँ।
हामीले दोभान भन्ने ठाउँमा खाना खायौँ। यहाँ सादा खानाको 800 रुपैयाँ रहेछ।
हामी चाहिँ 12 बजे ठ्याक्क 12 बजे यो दोभान भन्ने ठाउँबाट खानासाना खाएर हामी निस्क्यौँ। अगाडि यस्तो भ्यू छ, जाउँ अगाडि के के छ हेरौँ। मान्छेहरू एबिसी एबिसी भन्छन् नि, हामी पोखराबाट हिँडेको आज दोस्रो दिन हो। यी जङ्गलको बाटो हिँडेको हिँडै छ, हिँडेको हिँडै छ। यतापट्टि हिमालको नाम निशान छैन, कहाँ हो कहाँ हो हिमाल। दोभानबाट 5 मिनटमा, 5-6 मिनटमा यहाँ यो ठाउँमा आइपुग्ने रहेछ। अहिले हामी दोभानबाट 34 मिनट माथि लागेका छौँ। यहाँबाट चाहिँ अलिअलि उकालो उकालो बाटो जस्तो छ, ठाडै उकालो छैन, हल्का अब हाइटतर्फ लाग्दैछौँ हामी। देख्न सक्नुहुन्छ विदेशी पर्यटकहरू एबिसी पुगेर फर्कँदै गरेको दृश्य। हामी चाहिँ बिहान अप्पर सिनुवाबाट 8 बजे हिँडेको 4.5 घन्टाको पैदल यात्रामा हामी यो एउटा सुन्दर झरना रहेछ यहाँ आइपुग्यौँ। यो ठाउँ चाहिँ दोभानबाट आधा घन्टामा आइपुग्न सकिन्छ। बाटो त्यस्तो अप्ठ्यारो छैन, खासै उकालो पनि छैन। यो झरना चाहिँ चारैतिर फिन्जारिएर झरेको झरना। तपाईँहरूले यसको झरनाको आवाज सुनिराख्नु भएको छ। अनि यहाँ एउटा सुन्दर मन्दिर पनि बनेको रहेछ।
अप्पर सिनुवाबाट 4 घन्टाको पैदल यात्रापछि हामी हिमालय झरना आइपुग्यौँ। सुन्दर मन्दिर, मन्दिरको अगाडि फिजारिएर झरेको झरना साँच्चीकै सुन्दर थियो।
हामी यो मन्दिर र अगाडि मन्दिर अगाडि रहेको सुन्दर झरनाको दृश्य हेरेर हामी अगाडि बढ्यौँ। यहाँबाट अगाडि बाटो उकालो रहेछ। हामी चाहिँ अहिले दोभानबाट उकालो बाटो हिँडेर यो ठाउँमा आइपुग्यौँ,
अहिले हामी समुद्री सतहबाट 2900 मिटर उचाइमा आइपुग्यौँ।
हिमालय गेस्ट हाउसमा आइपुग्यौँ। हामी 1 घन्टा 20 मिनटमा दोभानबाट। यस्तो छ यहाँ, मेला लाए जस्तो छ। मान्छेहरूको भिड हो निछा देख्न सक्नुहुन्छ है। जताततै मान्छे मान्छे। यहाँ विभिन्न देशबाट आएका पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरू हामीले प्रशस्त रूपमा भेट्न सक्छौँ। हामी यहाँबाट पनि अगाडि बढ्छौँ। देउराली पुग्न अझै 1.5 घन्टा लाग्छ। हामी चाहिँ देउरालीमा पनि छिटै पुग्यौँ भने त्यहाँबाट एमबिसी तर्फ लाग्छौँ।
हिमालय होटलबाट अगाडि बढेपछि उकालो बाटो रहेछ।
हामी चाहिँ अब 1.5 घन्टा छिटो हिँड्यो भने 1 घन्टामा देउराली पुग्छौँ। बाटो यस्तो छ यहाँ सिँढीहरू चिटिक्क पारेर बनाइएको छ। सिँढीको उकालो बाटो रहेछ यता। उकालो चाहिँ खत्रै छ है यो देउराली आउनुभन्दा अगाडि। उकालो चाहिँ लगभग 1-1.5 घन्टाकै उकालो छ। बिस्तारै मजाले आनन्दले हिँड्नुपर्छ।
हिमालयन होटलबाट अगाडि बढेपछि उकालो बाटो रहेछ। उकालो बाटोबाट देखिने झरना जुन हिउँ पग्लेर बनेको झरना हो।
हेलो, हामी चाहिँ सिनुवाबाट 4.5 घन्टामा, लगभग 4.5 घन्टामा यहाँबाट देखिएको छ देउराली। अहिले 4:15 भयो, अब हामी 15-20 मिनटमा त्यहाँ पुग्छौँ।
अप्पर सिनुवाबाट हामी 4.5 घन्टामा एबिसी ओडार आइपुग्यौँ। यो ओडार निकै आकर्षक देखिन्थ्यो। हामी देउरालीतर्फ अगाडि बढ्यौँ।
हामी बिहान अप्पर सिनुवाबाट 8 बजे हिँडेको, अहिले हामी यहाँ ठ्याक्क 2 बजेर 43 मिनटमा, लगभग 5 घन्टाभन्दा बढी लागेछ। अहिले हामी देउराली आइपुग्यौँ।
हामी अप्पर सिनुवाबाट देउराली आइपुग्न 6 घन्टाभन्दा बढी लागेछ। देउराली समुद्री सतहबाट 3200 मिटरको उचाइमा रहेको छ।
यहाँ विदेशीहरू यो माथि बादल उडेको हेरेर मक्ख परेर बसिरहेछन्। सायद यिनीहरू एबिसीतर्फ जाँदै होलान्। यताबाट देख्न सक्नुहुन्छ बादल एकदमै माथि माथि आएको छ, पुरै बादलले ढाकिसकेको छ भने यता चाहिँ बादल छैन। अब तलबाट माथि बादल आइरहेको छ। यहाँ टावर रहेछ, यो पक्कै पनि मोबाइलको नेटवर्क हुनसक्छ, त्यो भएर नि यहाँ नेटवर्क चाहिँ राम्रो टिपिराखेको छ। एनटिसी एनसेल दुइटैले। हामीले देउराली भन्ने ठाउँमा यो किटक्याट 200मा किनियो।
हामी देउरालीबाट अगाडि बढ्छौँ। 3 बजिसकेको थियो। हिमाल बिस्तारै बादलले ढाक्न थालिसकेको थियो। जति माथि जान्छौँ त्यति नै चिसोको महसुस भएको थियो।
यो ठाउँमा चाहिँ पहिला भेडीगोठ रहेछ।
देउरालीबाट माथि लागेपछि लगभग 1 घण्टा जति बाटो समथर नै थियो। विदेशी पर्यटकहरू बाटोमा भेटिन्थे। हामी एमबिसी पुग्न अझै 1 घण्टाको बाटो थियो। घाम डुबिसकेको थियो। बाटो पनि उकालो सुरु हुन थालेछ। अँध्यारो हुन थालेछ, तर हिमाल भने टल्किरहेको थियो। त्यही टल्किरहेको हिमाल हेर्दै हामी अगाडि बढ्यौँ।
अप्पर सिनुवाबाट बिहान 8 बजे हिँडेको, अहिले लगभग 5:30 बजे हामी यो एमबिसी आइपुग्यौँ।
हामी अप्पर सिनुवाबाट 9 घण्टामा एमबिसी आइपुग्यौँ। पोखराबाट हामीलाई एमबिसी माछापुच्छ्रे आधार शिविर आइपुग्न 2 दिन लागेछ।
हामी अहिले एमबिसी भन्ने ठाउँमा छौँ। यहाँबाट साँझ पख सनसेटमा हिमालको दृश्य यस्तो देखिन्छ।
आज हामी यही एमबिसीमा बास बस्नेछौँ। भोलि बिहानै एबिसीतर्फ लाग्छौँ। एमबिसीमा प्याकेजको पर पर्सन 1800 देखि 2500 सम्म रहेछ।
एबिसी भनेको यो साइड पर्यो।
हजुर।
एबिसी
एबिसी यो ट्याक्कै यो धेरै हिउँद हेर्नु भएको छैन, त्यसको ठ्याक्कै गहिरोमा।
एबिसी भनेको यो साइडमा रहेछ। डाइनिङ हलबाट यस्तो हिमालको भ्यू देखिने रहेछ है यहाँबाट। चिसो ठाउँमा आएर चिसो खाँदै है। ओरिजिनल टेस्टी सिङ्गापुरमा बनेको कोको है, यो नेपालमा जाँतै पाउँदैन। यता हिमाल देखिरहेछ। अहिले चाहिँ हामी यहाँ एमबिसीमा एकदमै भोक लाएर चाउचाउ र अन्डा खाँदैछौँ।
भोलिपल्ट बिहानै ताराहरूसँगै हिमाल टल्किरहेको थियो। हामी 5:30 बजे उठेर एबिसीतर्फ लाग्यौँ।
यो यतापट्टि देखेको चाहिँ माछापुच्छ्रे हो। माछापुच्छ्रेको फेदीमै छ एमबिसी माछापुच्छ्रे आधार शिविर। अनि यसको अपोजिट साइडमा हामी एबिसी जाँदैछौँ। हामी चाहिँ फाइनल्ली 3 दिनको यात्रापछि हिमालको फेदीमा आइयो है। यी अब हिमाल हेर्दै हिँड्ने हो टक्क लाएर। ओहो, मान्छेहरू त्यसै एबिसी एबिसी भनेको त रहन्छ, हिमालमै आइदो रहेछ त।
यहाँ एउटा सानो पोखरी रहेछ। एक घन्टा लगभग 1.5 घन्टा नै लाग्दो रहेछ एमबिसीबाट एबिसी पुग्न।
हिमाल नजिक देखिए पनि एबिसी पुग्न भने समय लाग्ने रहेछ।
ल हामी चाहिँ फाइनल्ली एमबिसीबाट एबिसीतर्फ लगभग आइपुग्यो। यहाँबाट होटलहरू देखिएको छ। यो पछाडिको चाहिँ माछापुच्छ्रे हिमाल भयो। यहाँबाट सर 360 भ्यू देख्न सकिन्छ हिमालको। जाउँ अझै उता जाउँ। जाडोले बोल्न नि सकेको छैन यार, हात काठिएर खत्तम भयो। फाइनल्ली हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प आइपुग्यो। 4130 मिटरको हाइटमा रहेछ। हामीलाई लगभग 2 घन्टा नै लाग्यो एमबिसीबाट यहाँसम्म आउन। देख्न सक्नुहुन्छ पोखरादेखि हेलिकप्टर आयो। ल
एबिसीमा माछापुच्छ्रेको साइडबाट घाम झुल्किरहेको दृश्य निकै अद्भुत देखिन्थ्यो।
हामी देख्न सक्छौँ ठ्याक्क माछापुच्छ्रेको साइडबाट घाम झुर्लुक्क निस्केको छ। यहाँ अहिले पुरै उज्यालो भएको छ। यो दृश्य निकै मनमोहक देखिएको छ है।
এই যে আমার বউ হচ্ছে একদম ইয়ে হয়ে গেছে, ছোট বাবুর মতো হয়ে গেছে। ওর শরীর।
हामीले हिउँ पहिरो गएको दृश्य पनि देख्न पायौँ।
360 भ्यू पुरै हिमाल। ओहो,
हिमाललाई नजिकबाट निहाल्नको लागि उपयुक्त ठाउँ मलाई एबिसी लाग्यो।
तर माछापुच्छ्रे हिमाललाई नजिकैबाट हेर्न भने मर्दी हिमाल र खुम्बै डाँडा नै उपयुक्त छ। एबिसी यस ठाउँमा नाइट स्टे पर पर्सन प्याकेजको 2500 रुपैयाँ रहेको छ।
यहाँ चाहिँ हिउँ जमेर यस्तो फोरेर फाल्नुपर्ने रहेछ। हामी फर्किएका छौँ। अब कोही कोही पर्यटकहरू माथि लख्रक लख्रक गरेर उक्लिँदैछन्, तर नजिकै देखे पनि उक्लिन चाहिँ गाह्रो रहेछ। ल हिँड्न गाह्रो भयो, म एबिसीबाट हेलिकप्टरमा जान्छु भन्ने पनि पाइयो। एकदमै हेलिकप्टर आवत जावत भइरहेको हुन्छ। अनि हेलिकप्टरबाट पोखरा गएको धेरै लाग्दैन, जम्मा 3 लाख रहेछ। सरर जान पाइयो ती 3 लाखमा। गएको आएको अब 4-5 लाख हुनसक्छ। यस्तो राम्रो ठाउँ देख्नलाई अब 4-5 लाख ठुलो कुरो होइन, हामीसँग पो छैन भन्नेलाई त अब ठुलो कुरो भएन नि त है। यस्तो ठाउँ छोडेर फर्किन मन त छैन, तर के गर्नु, जति हेऱ्यो त्यति राम्रो देखिन्छ त यार। यो झन् यो सूर्यको किरणले ठ्याक्कै यो भ्यू पनि राम्रो देखिएको कि त माछापुच्छ्रे साइडमा। ल हामी चाहिँ एबिसीबाट फर्कियौँ अहिले। यस्तो टिलिक्क टल्किएको छ आम्मै। ए यहाँबाट उक्लिएर त्यहाँ गयो भने हिमाल चढियो। हिमाल चढ्न चाहिँ सजिलो रहेछ हौ यता।
Where are you from?
हामी एबिसीबाट फर्कियौँ। बाटोमा एबिसी उक्लिने पर्यटकहरू अत्याधिक भेटिन्थे। हाम्रो देश नेपालमा यस्तो सुन्दर ठाउँहरू प्रशस्त मात्रामा रहेका छन्। विदेशको हरेक कुनाबाट हिमाल हेर्नलाई हजारौँ विदेशी पर्यटकहरू नेपाल भित्रिन्छन् भने हामी नेपालीलाई हिमालको वास्ता छैन। विदेशीहरू नेपालको सबै कुना काप्चा घुमिसके भने हामी नेपालीहरूलाई प्राकृतिक सौन्दर्यको बारेमा अझै थाहा छैन।
पोखरादेखि एबिसी पुगेर फर्कनलाई एकजनासँग 20,000देखि 25,000 रुपैयाँ भयो भने सजिलै पुगेर फर्कन सक्नुहुन्छ। हामीलाई पोखरादेखि एमबिसी पुग्नलाई 2 दिन लाग्यो भने एमबिसीबाट बिहानै 2.5 घन्टामा एबिसी पुग्यौँ र एबिसीबाट फर्किएर दोभान भन्ने ठाउँमा बास बस्यौँ। 4 दिनको दिनमा हामी दिउँसो 2 बजे नै पोखरा फर्कियौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।